सुसमाचार यूहन्ना 15 अध्यायको 1बाट 7 खण्डसम्ममा येशू ख्रीष्टले भन्नुभएको त्यो वचनमा रहेर आज हामी समय सान्दर्भिक केही कुराहरू बुझ्ने कोसिस गर्नेछौँ। त्यहाँ लेखिएको येशू ख्रीष्टले बताउनु भएको कुरा के छ भनेदेखि उहाँले भन्नुभएको छ, साँचो दाखको बोट चाहिँ म हुँ, तिमीहरू चाहिँ हागाहरू हौ। जुन हाँगाले फल दिन्छ त्यसलाई चाहिँ मेरो पिता किसान हुनुहुन्छ, उहाँले चाहिँ छेवल्नुहुन्छ कि धेरै मात्रामा फल फलाउन सकोस् भनेर। यदि कुनै हाँगाले फल फलाउँदैन भने त्यसलाई काटेर फाल्नुहुन्छ र मानिसहरूले त्यसलाई बटुल्नेछन् र जलाएर खरानी बनाउनेछन्। उहाँले भन्नुभएको कुरा के छ भने, ममा रह्यौ भने धेरै मात्रामा फल फलाउन सक्नेछौ। यदि ममा रहेनौ भने जसरी दाखको बोटमा नरहेर हाँगाले फल फलाउन सक्दैन, त्यसरी यदि तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ। येशू ख्रीष्टले बताउन चाहनुभएको कुरा यो हो, यदि तिमीहरू ममा रह्यौ भने र म तिमीहरूमा रह्यौ भने तिमीहरूले धेरै फल फलाउन सक्नेछौ। त्यति मात्र होइन, यदि ख्रीष्टको प्रेम र उहाँको आज्ञाहरूमा तिमीहरू रह्यौ भनेदेखि मेरो नाउँमा तिमीहरूले जे मागे तापनि सो तिमीहरूलाई गरिदिनेछ। यो वचनको सन्दर्भमा रहेर आज तपाईँ र मैले केही कुराहरू बुझ्ने कोसिस गर्नेछौँ र घरमा गएर अर्थात् आफ्नो स्थानमा रहेर बाइबल पल्टाएर यो वचनहरू हेर्न र बुझ्न र खोज गर्न सक्नुहुनेछ। यो वचनको सन्दर्भबाट तपाईँ र मैले के बुझ्न सक्छौँ भनेदेखि ख्रीष्टसँग यदि तपाईँ र म जोडेर परमेश्वरसँग रहेर उहाँको योजनामा तपाईँ र म कुनै पनि काम कार्यहरू गर्छौँ भनेदेखि तपाईँ र म सक्सेस हुन सक्छौँ। थाहा छ, एउटा छोरा मान्छे भइसकेपछि या छोरी मान्छे भइसकेपछि केही न केही उद्देश्य र योजना सबैको हुन्छ। त्यस्तै उद्देश्य आज तपाईँको पनि होला। तपाईँले सोच्नु भएको छ होला, म विदेश जान्छु, विदेशमा गएर केही रकमहरू कमाउँछु, कमाइसकेपछि म घर बनाउँछु, जग्गा किन्छु, विभिन्न प्रकारको योजनाहरू तपाईँले बनाइराख्नु भएको छ होला। त्यति मात्र होइन, विदेश गएर सब कुराको सक्सेस हुन्छ, समस्याको समाधान हो भन्ने कुरा तपाईँ र मैले सोच्नु हुँदैन। कैयौँ मानिसहरू चाहिँ विदेश गएकै कारणले विभिन्न समस्या निम्त्याएर घर फर्किनु परिरहेका छन्। त्यति मात्र होइन, कतिपय मानिसहरू धन कमाउँछु भनेर आफ्नो योजना उद्देश्यहरू बटुलेर विदेश जानुभएको छ, तर वास्तवमा ती मानिसहरू चाहिँ आफ्नो जीवनै बर्बाद पारेर आएका छन्। परमप्रभुको उपस्थितिमा, परमेश्वरको योजनामा तपाईँ र मैले काम गर्नु जरुरत छ। मानिसको योजना उद्देश्यहरू धेरै हुन्छन्, तर परमेश्वरको वचनले भन्नुहुन्छ मानिसका उद्देश्यहरू धेरै हुन्छन्, तर परमप्रभुको योजना नै विजय हुन्छ र परमप्रभुको योजना नै स्थिर रहन्छ। तपाईँले गरेको योजना, तपाईँले गरेको हरेक काममा प्रार्थना हुनुपर्छ, परमेश्वरको उद्देश्य र योजना पनि भएको हुनुपर्छ। एकतर्फी मात्र तपाईँको योजना सफल हुन सक्दैन। म आज तपाईँलाई के भन्न चाहन्छु भने, एउटा फुल फुलिरहेको आँपको बोटको एउटा हाँगालाई तपाईँले जब काटेर ल्याउनुहुन्छ, तपाईँले राख्नुहुन्छ भने बोटमा जोडिराखेका ती हाँगाहरूले लट्रम्म फल फलाउँदाखेरि तपाईँले त्यो काटेर ल्याएको त्यो हाँगा चाहिँ सुकेर पात झर्दछ र फुल चाहिँ ओइलेर जाँदछ। आँपको बोटमा जोडेका ती हाँगाहरूले प्रशस्त मात्रामा फल फलाउँदाखेरि जब तपाईँ र मैले काटेर राखेको त्यो हाँगाले चाहिँ फल फलाउन सक्दैन अनि त्यो चाहिँ बटुलेर दाउरा बन्दछ। दाउरा भइसकेपछि जलेर खरानीमा परिणत हुन्छ र माटो हुन्छ। त्यसरी नै जब तपाईँ र म परमेश्वरसँग जोडिरहँदैनौँ, परमेश्वरसँगको आज्ञामा रहँदैनौँ, उहाँको हरेक विधि विधानलाई पालन गर्दैनौँ, उहाँलाई खुसी हुने कामहरू गर्दैनौँ भने तपाईँ र म पनि सफल हुन सक्दैनौँ र तपाईँ र मैले गरेको उद्देश्यहरू, योजनाहरू केवल भावनामा बहने कुरा मात्रै हुन्छन् र सबै मानिसको इच्छा र आकाङ्क्षा उद्देश्यहरू पुरा हुँदैन। तेरा सम्पूर्ण योजनाहरू चाहिँ परमप्रभुलाई सुम्पिदिए, उहाँले नै पुरा गर्नुहुन्छ, अर्थात् सफल गर्नुहुनेछ। आफ्नो समशक्तिमा भर नपर, परमप्रभु परमेश्वरको वचनमा रहेर यदि तपाईँले कुनै पनि काम, योजना, उद्देश्यहरू गर्नुहुन्छ भने तपाईँ सफल हुन सक्नुहुन्छ। तर भावनामा बगेर परमेश्वरलाई बिर्सेर आफ्नै तवरले तपाईँ जिउनुहुन्छ भने सफल हुन चाहिँ सक्नुहुन्न। तपाईँले अरूभन्दा फरक तरिकाले जीवन बिताउन सक्नुहुन्छ। परमेश्वरको योजनामा, उहाँको आज्ञामा, प्रेममा रहेर कुनै पनि योजना तपाईँ गर्नुहुन्छ भने सफल चाहिँ तपाईँ बन्न सक्नुहुन्छ। मानिसका योजनाहरू धेरै हुन्छन्। तपाईका पनि धेरै उद्देश्यहरू, तपाईका पनि धेरै योजनाहरू, तपाईका पनि धेरै सपनाहरू होला। तर तपाईले आफ्नो सपना, आफ्नो उद्देश्य आफै मात्र गर्न नखोज्नुहोस्। परमेश्वरलाई पनि तपाईको जीवनमा काम गर्न दिनुहोस्। उहाँले तपाईको हरेक योजनाहरू पुरा गर्न सक्नुहुन्छ उहाँको इच्छा अनुसार। तर तपाईं र मेरो जीवनशैली, तपाईं र मेरो चालचलन, तपाईं र मेरो स्वभावहरू कस्तो छ, परमेश्वरमाथि गरिने विश्वास तपाईं र मेरो कस्तो छ, यो कुराले पनि फरक पार्दछ। परमेश्वरको हातमा तपाईंको योजनाहरू सुम्पिनुहोस्। उहाँले भन्नुभएको छ, जुन योजनाहरू मैले तिमीहरूको लागि बनाएको छु त्यो तिमीहरूको हानि नोक्सानीको निम्ति होइन, आशा र भविष्य दिनको लागि हो। निराशाको लागि होइन, आशा र भविष्यको लागि हो। परमप्रभु परमेश्वरले तपाईं र मेरो लागि पनि उहाँले योजना राख्नुभएको छ। तपाईं र म पनि परमप्रभुलाई खुसी तुल्याउने तरिकाले जीवन जिउनु चाहिँ त्यति नै आवश्यकता र जरुरत छ। यसकारण आज म तपाईंलाई यही भिडियोबाट के भन्न चाहन्छु भने तपाईंको हरेक योजनाहरू, उद्देश्यहरू, सपनाहरूलाई परमप्रभुलाई सुम्पिदिनुहोस्। उहाँले तपाईंको हरेक योजनाहरूलाई पुरा गर्न सक्नुहुन्छ। अन्तमा तपाईं दाखको बोटसँग जोडिरहनुहोस्। उहाँसँग जोडिनेहरूले परमप्रभुले भन्नुभएको छ धेरै मात्रामा फल फलाउन सक्नेछन्। परमेश्वरलाई खुसी बनाउनुहोस्, उहाँसँग जोडिनुहोस्, फल फलाउनुहोस्, जीवनमा सफल व्यक्ति भएर बाँच्नुहोस्। तपाईंलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। ओके, जय मसीह सबैजनालाई।